युट्युबमा एउटा च्यानल भाइरल भइरहेको छ, जसलाई तपाईँले @ShinyWR भनेर खोज्न सक्नुहुन्छ वा 294 hours in one hour one video भनेर खोज्न सक्नुहुन्छ, जसमा एउटा भिडियो रहेको छ। र यो च्यानलमा गएर तपाईँहरू प्लेलिस्टमा गएर हेर्नुहुन्छ भने यसमा धेरैभन्दा धेरै भिडियो रहेको छ, जसमा प्रत्येक भिडियो 1 मिलियन आवरको रहेको छ, यानि कि 10 घन्टा, 10 लाख घन्टा। र त्यो भनेको ठ्याक्कै भन्नुपर्दा 57 वर्षको हुन्छ। र त्यो भिडियो प्ले गर्दा गर्दा 57 वर्ष कम्प्लिट हुनुपर्छ एउटा भिडियो सकाउनको लागि। भने यो भिडियो प्रत्येक भिडियोहरू डिलिट गरिएको छ युट्युबबाट, एल्गोरिदमबाट, किनकि 10 घन्टाभन्दा बढी कुनै पनि भिडियो हाल्न मिल्दैन। तर अचम्मको कुरा के छ भने यस च्यानलको भिडियो सेक्सनमा गएर हेर्नुहुन्छ भने एउटा अझै पनि 1 मिलियन रहेको छ, तर यो भिडियो पनि अवश्य चल्दैन। किन चल्दैन भने यो एल्गोरिदमले त्यो ठान्नै सक्दैन कि यो भिडियोलाई कहाँनिर कुन सर्भरमा राख्ने भन्ने। तर अर्को अचम्मको कुरा 294 hour in one भिडियोवाला चलिरहेको छ, जबकि हामीले 10 घन्टाभन्दा बढी हाल्नै मिल्दैन। तपाईँहरू टेस्ट गर्न सक्नुहुन्छ, जतिसुकै कम्प्रेस गरेर पनि हाल्न मिल्दैन। अब त्यसै गरी सर्ट्समा हेर्नुहुन्छ भने 150 घन्टा बराबरको रहेको छ, जहाँनिर हामीले सिर्फ 10 मिनटको मात्रै भिडियो हाल्न मिल्छ, त्यहाँ 150 घन्टा रहेको छ। अब यसको टेक्निकल भाषामा भन्ने हो भने ठ्याक्कै धेरैभन्दा धेरै कम्प्रेसन गरेर राखिएको हुनसक्छ यो भिडियो। त्यस बापत युट्युबले आफूले थाहा नपाएर त्यो बाइपास भएको हुनसक्छ। तर यो युजरले हाल्यो चाहिँ किन? किनभने उसलाई एउटा क्युरियोसिटी लाग्यो होला कि यो भिडियो मैले अपलोड गर्न त सक्छु कि सक्दिनँ, फरक काम गर्न सक्छु सक्दिनँ भनेर। तर भोलिको दिनमा युट्युब एल्गोरिदमले भेटिसकेपछि यो भिडियो पनि अवश्य डिलिट हुनेछ। हाल्यो कहाँबाट? यो च्यानल किन यसरी आइरहेको छ भन्दा यो च्यानल ह्यान्डल छ नर्थ कोरियाबाट। तर अचम्मको कुरा यो छ कि यसको अबाउट सेक्सनमा यसको बारेमा मेन्सन गरिएको छैन र रेडिटमा यसको कुरा धेरैभन्दा धेरै चलिसकेपछि मान्छेहरूले सबैले हेर्न आएको भएर यो च्यानल धेरै ग्रो भइरहेको छ। त्यसै गरी अचम्मको कुरा यो हो फेरि कि नर्थ कोरियामा युट्युब कसरी आयो, किनकि त्यहाँनिर युट्युबको कुनै पनि प्रकारले एक्सेस छैन, तर कुनै तरिकाबाट उसले चाहिँ अपलोड गरिएको छ भने विभिन्न जुन स्ट्रिम गरिएको भिडियोहरू छ त्यो भने पहिले नै डिलिट भएको छ भने एउटै सेम टाइमको स्ट्रिम भएको छ। यस्तै थप जानकारीको लागि हामीलाई सब्सक्राइब गरेर राख्नुहोला। धन्यवाद।